राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षाको पहिलो दिन जाजरकोटका दुई परीक्षा केन्द्रबाट 40 मोबाइल बरामद गरिएको छ। दर्शकवृन्द, आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा आजदेखि सुरु भएको छ। परीक्षाको पहिलो दिन जाजरकोटका दुई परीक्षा केन्द्रबाट परीक्षार्थीको साथबाट चाहिँ 40 थान मोबाइल फोन बरामद गरिएको छ। परीक्षाको क्रममा जिल्लाको शिवालय गाउँपालिका 7 स्थित वीरेन्द्र माध्यमिक विद्यालय परीक्षा केन्द्र र शिवालय गाउँपालिका 3 स्थित सरस्वती माध्यमिक विद्यालय सीमा परीक्षा केन्द्रबाट ती मोबाइल बरामद गरिएको हो। वीरेन्द्र माध्यमिक विद्यालय परीक्षा केन्द्रका केन्द्राध्यक्ष शेरबहादुर खत्रीका अनुसार उक्त केन्द्रबाट 35 थान मोबाइल बरामद गरिएको हो। परीक्षालाई मर्यादित, व्यवस्थित र निष्पक्ष बनाउन गरिएको सुरक्षा जाँचका क्रममा परीक्षार्थीहरूले साथमा ल्याएका मोबाइल नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। उक्त परीक्षा केन्द्रमा 241 जना परीक्षार्थीमध्ये 216 जना सहभागी भएका छन् भने 25 जना अनुपस्थित रहेका छन्। त्यसैगरी सरस्वती माध्यमिक विद्यालय सीमा परीक्षा केन्द्रका केन्द्राध्यक्ष कमल थापाका अनुसार उक्त केन्द्रबाट 5 थान मोबाइल बरामद गरिएको छ। यहाँ 212 जना परीक्षार्थीमध्ये 179 जना मात्र परीक्षामा सहभागी भएका छन् भने 33 जना अनुपस्थित रहेका छन्। शिवालयका दुवै परीक्षा केन्द्रमा मोबाइल, गेस पेपर लगायत निषेधित सामग्री नियन्त्रणमा लिएर शान्तिपूर्ण रूपमा परीक्षा सञ्चालन भइरहेको शिवालय गाउँपालिकाका वरिष्ठ शिक्षा अधिकृत मानबहादुर बस्नेतले जानकारी दिनुभयो। दर्शकवृन्द, आजदेखि कक्षा 12 को परीक्षा चाहिँ सुरु भएको छ र परीक्षाको पहिलो दिन आज अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा थियो र अङ्ग्रेजी विषयको परीक्षाको दिन चाहिँ जाजरकोटका दुई परीक्षा केन्द्रबाट 40 मोबाइल फोन चाहिँ बरामद गरिएको चाहिँ जानकारी हामीलाई प्राप्त भएको छ।